नमस्कार। 2082 सालमा जेठको महिना कालपुरुषको छैटौं राशि अनि कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि शुभ समय या अशुभ समय के कस्तो रहेको छ त? र तपाईको गति, गतिशीलता, तपाईको शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार र तपाईको इच्छा सिद्धि, कार्य सिद्धि, कार्य सफलताहरू प्राप्ति गर्ने के कस्तो समय रहेको छ त? के तपाईको लागि शुभ समय रहेको छ या तपाईको लागि अशुभ समयको रहेको छ त? अशुभ भए शुभतामा परिणत गर्नुका लागि कस्ता उपायहरू गर्ने र यदि शुभ भए अनि कहाँ अनि कुन क्षेत्रहरूमा तपाईलाई शुभतामा बदल्न सक्नेछ त? र तपाईको अनुहारमा सदैव मुस्कान र तपाईको अनुहारमा सधैँ मनहरूमा सदैव शान्ति फैलाउन सक्ने राशिको रूपमा पनि कन्या राशि भएका व्यक्तिहरूलाई लिने गर्दछ। र कन्या राशि भन्ने हो भने आफैमा एउटा सक्षम अनि सबल राशिको रूपमा पनि लिने गर्दछ। कन्या राशि भनेको एउटा व्यक्तित्व अनि विचार शक्तिले एउटा परिपूर्णता प्राप्ति भएको, एउटा व्यापारीय गुण, एउटा विद्वताले परिपूर्णताको रूपमा पनि कन्या राशि भएका व्यक्तिहरूलाई लिने गर्दछौँ। र उसको विद्वता, उसमा भएको क्षमता के कस्तो अनि कुन ठाउँहरूमा गएर लगानी गर्दा अथवा लगाउँदाखेरि उसको लागि जीवनहरूमा खुसी दिलाउन सकिन्छ त भन्ने कुराहरू म अन्तिमसम्म बताउनेछु। त्यसै कारणले गर्दा जुन तपाईँ हुनुहुन्छ कन्या राशि भएका व्यक्ति र कन्या राशि भएका व्यक्तिले यो भिडियोलाई नछुटाएर अन्तिमसम्म हेरेर साथ अवश्यमेव दिनुहोला मित्रवर्गहरू। र कन्या राशि भएका व्यक्तिहरूका लागि जुन जेठको महिना भनेको कान्तिक क्षय, अलिकति व्यक्तिहरूलाई अलिकति नैराश्यतापनहरू प्रदान रहिरहने गर्दछ। र तपाईँका जुन इच्छा थिए, जुन तपाईँका मनोकामना थिए, तपाईँका जुन मनोरथहरू थिए, ती अधुरै रहनेछन्, ती पूर्ण बन्न सक्दैनन् भन्ने कुराहरू विशेष गरेर जुन कन्या राशिको भाग्य अनि ललाटमा लेखिएर आएको छ मित्रवर्गहरू जुन जेठको महिनामा। र जेठको महिनामा कान्तिक क्षय भन्नुको मतलब तपाईँको जुन एउटा कदर थियो, तपाईँलाई एउटा जसरी सम्मान गर्थे र तपाईँलाई जसरी व्यक्तिहरूले चिन्ने गर्थे त्यो व्यक्तिहरूमा रहन सक्दैन। एकाएक व्यक्तिहरूलाई, राम्रो व्यक्तिहरूलाई नराम्रोमा बदल्न सक्ने अथवा नराम्रोमा परिणत पनि गर्न सक्दछन् भन्ने कुराहरू पनि विशेष गरेर रहिआएको छ अनि रहिरहेको छ मित्रवर्गहरू जुन कन्या राशि भएका व्यक्तिले। र कालपुरुषलाई हेर्ने हो भने पनि कन्या राशिलाई त छैटौं भाव जहाँ रोग, ऋण, रिपु, शत्रुलाई जोडिएको छ, हो ती रोग, ऋण, रिपु अनि शत्रुहरूलाई यदि परास्त गर्न सक्यौँ भने हाम्रो जीवन त त्यसै सुध्रिने गर्दछ अथवा हाम्रो जीवन त त्यसै परिवर्तनशील रहने गर्दछ। जहाँ एउटा विद्या जोडिएको छ र विद्यालाई सही ठाउँहरूमा प्रयोग गर्न सक्यौँ भने हाम्रो जीवन त्यसै सुध्रिने गर्दछ। र जहाँ व्यापार जोडिएको छ र त्यो व्यापार क्षेत्रलाई पनि गतिशील भएर अगाडि बढ्न सक्यौँ भने व्यापार क्षेत्रहरूमा पनि अझै अझै शुभतामा बदल्न सकिन्छ अथवा अझै प्रगति गर्न सकिन्छ र त्यहाँबाट केही उन्नतिसँगै लाभ प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू पनि केही पनि दुईमत रहेको छैन। र त्यसैले कन्या राशि भएका व्यक्तिहरूलाई पनि जुन जेठको महिनामा कस्तो रहनेछ त अब म विशेष गरेर बताउँदैछु कि यो त थियो सूर्यको फल भने चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि अनि राहु केतुहरूको पनि के कस्तो प्रभाव तपाईकोमा विशेष गरेर रहनेछ त कन्या राशि भएका व्यक्तिलाई। पराक्रम भावमा चन्द्रमा गएर बसेको छ, लक्ष्मी कारक ग्रह र तपाईको मन कारक ग्रहहरू तपाईको पराक्रममा गएर बसेको कारणले गर्दा र तपाईका धन संग्रहदेखि लिएर धनका मार्गहरूदेखि लिएर धन ऊर्जादेखि लिएर तपाईले उद्यम गर्ने व्यक्तिहरूलाई भने एकदम अत्यन्त शुभ फल प्रदायक अनि लाभ प्रदायक समय भने तपाईहरूको लागि विशेष गरेर रहेको छ। जुन जेठको महिनामा तपाईको लागि एकदम उत्तमशील अनि गतिशीलता प्राप्ति गर्न सक्ने समय पनि विशेष गरेर रहेको छ जुन कन्या राशि भएका व्यक्तिहरूलाई। र अन्यको शुभता अनि के कस्तो रहेको छ त? र सातौं भावमा शुक्र ग्रह गएर बस्नु भनेको एउटा तपाईको व्यवसाय क्षेत्रहरू, तपाईको विदेश क्षेत्रहरू, तपाईको भ्रमण क्षेत्रहरू, तपाईको सङ्गीत क्षेत्रहरू, तपाईको फिल्म क्षेत्रहरू र तपाईको एउटा खेलाडी खेल क्षेत्रहरूमा पनि विशेष गरेर एउटा उन्नत समय रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ। र कन्या राशि भएका व्यक्तिहरूले भने अवश्यमेव कुनै पनि नयाँ कार्यहरूको थालनी गर्ने गर्दछन् र उसलाई सुसज्जित अनि परिष्कृत हिसाबले अगाडि बढाउने गर्दछन् र जसको कारणले गर्दा ऊ एकदम अब्बल अनि ऊ एकदम सबल अनि सफल बनेको पनि अवश्यमेव सबैले देख्नेछन्। यो एउटा ऊर्जा, यो एउटा शक्ति बने उसको जीवनहरूमा उसलाई सफलतामा परिणत गराउनको लागि, सफलता दिलाउनको लागि उसको सदैव जिब्रोमा आएर बस्छ, उसको कर्मशील यी हातहरूमा आएर बस्छ, यी कर्मशील यिनीहरूका पाउहरूमा आएर बस्ने गर्दछ मित्रवर्गहरू। जुन कन्या राशि भएका व्यक्तिहरूलाई करिब करिब 30 दिनको समय अवधि तपाईँको कस्तोमा व्यतीत होला त? तपाईँले धेरै समय बिताइसक्नु भएको छ। कुनै बच्चा हुनुहोला, तपाईँको लागि अलग कुरा भइहाल्यो र आफ्नो आवश्यकतालाई पुरा गर्नको लागि दौडिरहेको अनि भौतारिरहेको व्यक्तिहरूलाई थाहा हुन्छ एक दिन अनि एक घण्टा पनि कति समय कस्तो बलवान समय रहने गर्दछ भन्ने कुराहरू। र त्यसै कारणले गर्दा एकदम राम्रो समय रहेको छ भन्ने कुराहरू यसमा कुनै पनि दुई मत पनि रहेको छैन। जुन कालपुरुषको छैटौं राशि अनि कन्या राशि भएका व्यक्तिहरूलाई र साथसाथै कन्या राशि भएका व्यक्तिहरूलाई त्यस्तै गरेर आठौं भावमा बुध ग्रह गएर बसेको छ। यसले गर्दा व्यक्तिहरूलाई अलि आफन्तीजनहरूलाई विशेष गरेर केही प्रभाव भने यसको रहिरहने गर्दछ। हुनसक्छ बोलीचालीहरू बन्द हुनु, झैझगडाहरू नभए तापनि झैझगडा जस्तो स्थितिहरू बन्नु पनि विशेष गरेर यसको गुण अनि स्वभाव रहने गर्दछ र कन्या राशि भएका व्यक्तिहरूलाई भने केही शुभतामा परिणत भने अवश्यमेव प्रदान गर्न सक्नेछ जुन जेठको महिनामा। र त्यस्तै गरेर जुन कन्या राशि भएका व्यक्तिहरूका लागि जुन नवम भावमा गएर बसेका जुन सूर्यनारायणले भने एकदम व्यक्तिहरूलाई भने एउटा ऊर्जाशील बनाउने गर्दछन्, गतिशील बनाउने गर्दछन्। भाग्यले एउटा भाग्यको बाटो अलग छ, एउटा कर्मको बाटो अलग छ र त्यस्तै भाग्य अनि कर्मलाई पनि एउटा सुचारू अनि गतिशील रूपमा अगाडि बढाइरहनको लागि विशेष भूमिका अनि विशेष विशेष फलहरू प्रदान गरिरहनेछन् कन्या राशि भएका व्यक्तिहरूलाई भने। र त्यस्तै गरेर दशम भावमा देवगुरु बृहस्पति, आहा कति राम्रो रहेको छ तपाईको लागि, अझै सम्मानित पद प्राप्ति गर्न सक्ने, अझै तपाईले सम्मानहरू चुलिन सक्ने र धेरै व्यक्तिहरूको माया, स्नेह अनि प्रेरणालाई अलिकति प्राप्ति गर्न सक्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ। कन्या राशि भएका व्यक्तिहरूलाई अत्यन्त लाभकारी समय रहेको छ र सुनमा सुगन्ध प्रदान गर्ने समय जस्तै रूपमा पनि व्यतीत भइरहेको छ जुन रहेको छ कन्या राशि। र कन्या राशिहरूले परिवर्तन खोजिरहेको छ र परिवर्तन चाहिरहेको छ, परिवर्तन खोजिरहेको छ र त्यो परिवर्तन उसले पनि हातहरू प्राप्ति गर्न सकिरहेको छ अथवा हातमा लिने योगहरू विशेष गरेर बनिरहेको छ। र अर्को कुरा के रहेको छ भने त्यस्तै गरेर एकादश भावमा कन्या राशि भएका व्यक्तिहरूको एकादश भावमा मंगल ग्रह गएर बस्नु, जहाँ मंगल बस्छ त्यो ठाउँमा दुई गुणा चाहे उन्नति गर्दछ चाहे अवनति गराउँछ भनेर भनिएको छ। तपाईको आय भावमा गएर मंगल ग्रह गएर बसेको छ, आर्थिक हिसाबले तपाईलाई सुसम्पन्नतातिर डोर्याएर लिने योग पनि विशेष गरेर बनिरहेको छ। आर्थिक जीवनहरूमा सुखको अभाव अनि मंगलताको अभाव अनि धनको अभाव भने जीवनमा कहिल्यै पनि प्राप्ति हुन नदिने स्थिति अनि योगहरू बनिरहेको छ। र मंगल ग्रहले हरेक प्रकारका अमंगललाई नाश गरेर मंगलताको उदय अथवा शक्तिको प्रदर्शन अथवा शक्तिलाई उदित गराउन सक्ने समय पनि जुन कन्या राशि भएका व्यक्तिहरूलाई जेठको महिनामा एकदम राम्रो समय रहेको छ। र त्यस्तै गरेर धेरै शुभ ग्रहहरू र केही अशुभ ग्रहहरूले यिनीहरूलाई भने विशेष गरेर प्रभाव पारिरहेका छन्, व्यक्तिहरूको व्यक्तित्वहरूमा, सोचहरूमा, विचारहरूमा परिवर्तन गरिरहेका छन्। त्यो सोच विचारहरूलाई परिवर्तनसँगै तपाईँले यदि बाटोलाई पनि परिवर्तन गर्न सक्नुभयो भने तपाईँको लागि अझै पनि सफलता प्राप्ति गर्नको लागि कुनै पनि अप्ठ्यारो स्थिति रहँदैन मित्रवर्गहरू। किनकि तपाईँ जीवनमा जति सफल बन्न चाहनुहुन्छ त्यति तपाईँ कठोर बन्नुपर्ने हुन्छ र यदि कठोरता यदि तपाईँको जीवनमा भएन भने र तपाईँले कुनै पनि व्यक्तिहरूसँग एउटा जुन ठक्कर दिन सक्नु भएन भने, टक्कर दिन सक्नु भएन भने अवश्य उसको कुनै पनि काम रहँदैन। किनकि जब फलामले फलामलाई टक्कर दिँदा जस्तो आवाज आउँछ त्यस्तै गरेर तपाईँले कुनै न कुनै व्यक्तिहरूसँग प्रतिस्पर्धीसँग त्यस्तै गरी टक्कर खेल्नुभयो भने मात्रै त्यहाँबाट तपाईँ एउटा सक्षम अनि सफल व्यक्ति पनि बन्नुहुन्छ, यसमा कुनै पनि दुविधा छैन भन्ने कुराहरू अवगत गराउँदै आजको यो विशेष गरेर कालपुरुषको।